नमस्कार, तपाई यति बेला समर्पण टेलिभिजन हेर्दै हुनुहुन्छ र समर्पण टेलिभिजनमा आज हामीले यति बेला भारतको हिमाचल प्रदेशको यो मण्डीबाट एउटा अत्यन्तै रमाइलो भिडियो सार्वजनिक गर्दैछौँ, जुन महाशिवरात्रिको अवसर पारेर यहाँ इन्टरनेसनल एउटा सांस्कृतिक कार्यक्रम हुँदैछ र सो अवसरमा चाहिँ हामी यति बेला यो स्थानमा छौँ र स्थानबाट यति बेला प्रवासी साझा मञ्चले एउटा प्रतिनिधित्व गर्दै यहाँबाट नेपाली संस्कृति झल्किने एउटा त्यो परम्परा, एउटा संस्कृति यहाँ चाहिँ देखाउँदैछ। सो अवसरमा यति बेला ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो सबै प्रवासी साझा मञ्चको टिम हो र यति बेला भारतको यो हिमाचल प्रदेशको मण्डीबाट उहाँहरू सहभागी हुनुहुन्छ। र यो बिचमा यो कार्यक्रम हुँदै गर्दाखेरि यहाँ कसरी चाहिँ यो कार्यक्रमहरू तय गरिएको छ, कसरी यो कार्यक्रमलाई यहाँ नेपाली कला संस्कृतिको एउटा पहिचानलाई झल्काउनको लागि यो कार्यक्रमको तयारी गरिएको छ। आदरणीय व्यक्तित्व प्रवासी साझा मञ्चका भारत हिमाचल प्रदेशका चाहिँ प्रवासी साझा मञ्चका अध्यक्ष आदरणीय दाई सीपी शर्मा दाई हुनुहुन्छ। म दाईसँग के बुझ्दैछु यहाँको बारेमा, यो कार्यक्रम कसरी तय गरिएको छ, खास यो कहिलेबाट चाहिँ सञ्चालन भएको, यहाँ नेपालीले गर्नुपर्ने मुख्य भूमिका के हो, आदरणीय दाईसँग सोध्छु। दाई नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद समर्पण भाइ। हजुर यति टाढाबाट यो आजको कार्यक्रम कभरेजको लागि यहाँ पुग्नु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रम यो हिमाचल प्रदेशको मण्डी जिल्ला अन्तर्गत मण्डी सहरमा महाशिवरात्रिको उपलक्ष्यमा 7 दिनको विशेष विशाल मेला आयोजन गरिएको छ र त्यसमध्ये हरेक दिन विभिन्न किसिमका कल्चर कार्यक्रमहरू हुने गर्दछ। र आजको दिन अन्तर्राष्ट्रिय जगतबाट आउनुभएका 16वटा देशबाट पाल्नुभएका 16 देशका आफ्ना आफ्ना कल्चरहरू देखाउने र त्यसै गरी भारतका विभिन्न प्रान्तहरूबाट आउनुभएका 8वटा प्रान्तबाट चाहिँ आज भाग लिनु भएको छ। त्यसै गरी हिमाचल प्रदेशमा 12वटा जिल्लामध्ये 8वटा जिल्लाका विभिन्न कल्चरहरू देखाउने कार्यक्रम रहेको छ। र हामी पनि प्रवासमा भएर नेपाल देशको कला संस्कृतिलाई देखाउनुको लागि हाम्रो संस्थाको मातहतबाट, प्रवासी साझा मञ्चको मातहतबाट हामी विभिन्न एरियाबाट आज यहाँ भेला भएका छौँ। र हामी आफ्नो नेपाली कला संस्कृति, हाम्रो नेपाली भाषा र नेपाली पहनावालाई हामी आजको कार्यक्रममा देखाउन गइरहेका छौँ।
जस्तो दाइ, अब विभिन्न ठाउँबाट, विभिन्न क्षेत्र, यहीँ भारतबाट पनि धेरै ठाउँबाट सहभागी छ, एउटा नेपालको प्रतिनिधित्व गर्दै तपाईँहरूको एउटा जो टिम बनेको छ, यहीँ मण्डी आसपासभित्रैकै समुदाय, यहीँ बस्ने नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको सहभागितामा यो यहाँ चाहिँ तपाईँहरूले एउटा सो देखाउँदै हुनुहुन्छ, अथवा अन्य कोही चण्डीगढ आसपासतिरकाबाट पनि सहभागी भएर चाहिँ यो कार्यक्रमलाई चाहिँ सो गर्दैछौँ हाम्रो यो संस्कृतिलाई।
हामी विशेष गरी अहिले प्रवासी साझा मञ्च हिमाचल प्रदेशमा रहनुहुने विभिन्न ठाउँमा बस्नुहुने नेपाली प्रवासी नेपालीहरू को उपस्थिति छ र साथमा हाम्रो प्रवासी साझा मञ्च पन्जाब, हरियाणा र केन्द्रीय टिमबाट पनि साथीहरू पाल्नु भएको छ र हामी सबैले सहकार्य गरेर आजको यो कार्यक्रमलाई सफल बनाउनतिर अगाडि बढिरहेका छौँ।
हुन्छ, अब तपाईँ यहाँ देखिराख्नु भएको छ, विभिन्न यहाँ चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ जो आफ्नै हाम्रै नेपाली मौलिक पोसाकमा चाहिँ सहभागी हुनुहुन्छ। यहाँ चाहिँ मादल राखिएको छ, नेपाली झन्डा यहाँ फरफराइरहेको छ। यही झन्डासँगै आफ्नो कला संस्कृतिसँग आफ्नो नेपालको एउटा शान बढाउने छ प्रवासी साझा मञ्चले। यो खालको यहाँ चाहिँ एउटा यस्तो खालको प्रस्तुति देखाउँदैछ। यसरी तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो शान खुकुरी, साथमा झन्डा अनि चाहिँ हाम्रो टोपी, ढाका टोपी, यसरी चाहिँ यहाँबाट आफ्नो कला संस्कृति, आफ्नो एउटा रीतिरिवाजलाई चाहिँ बचाउनको लागि उहाँहरू लागिराख्नु भएको छ। हाम्रो यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू आउनु भएको छ। अब यो बिचमा यहाँहरूलाई कस्तो लागिरहेछ, म के कुरा सोध्छु। नमस्ते आन्टी।
नमस्ते।
आज यो इन्टरनेसनल जो भारतले चाहिँ एउटा आफ्नो नेपालको प्रतिनिधित्व गर्दै हामीले यहाँ एउटा सो देखाउँदैछौँ, कसरी कस्तो लिइराख्नु भएको छ यो समयलाई तपाईँले?
हजुर, यो समयलाई एकदमै राम्रो लागिरहेको छ।
अनि
आज आफ्नो एउटा नेपाली संस्कृतिसँग रहेर
नेपाली संस्कृतिसँग आफ्नो कला देखाउन र अर्को देखाउनलाई खुसी छौँ।
यहीँ बस्नुहुन्छ तपाईँ पनि?
हजुर।
यहीँ बस्नुहुन्छ होइन? र अब एकजना यहाँ झन्डासँगै चाहिँ एउटा चेली जो हाम्रो पोसाक हो, यो चाहिँ लुङ्गी चोलीमा चाहिँ हुनुहुन्छ। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
हजुरको नाम भनिदिनुहोस् त।
खुसी खुसी।
बस्ने यहीँ बस्नुहुन्छ तपाईँ? आज हाम्रो नेपालको प्रतिनिधित्व गर्दै तपाईँहरू हाम्रो टिमले चाहिँ यहाँ एउटा संस्कृति बचाइरहेका छौँ। कस्तो लिइराख्नु भएको छ यो माहौललाई तपाईँले?
यहाँ आएर मलाई धेरै राम्रो लाग्यो अनि मतलब अरूहरू कल्चरहरू हेरेर पनि धेरै उत्साहित लाग्दैछ अनि फेरि आफ्नो कल्चर हेरेर पनि लाइक प्राउड फिल हुँदैछ। हजुर।
नाच्नुहुन्छ तपाईँ कि के गर्नुहुन्छ? नाच्नुहुन्छ, गाउनुहुन्छ कि नै?
हजुर। नै।
हजुरको नाम भन्नुहोस् त।
मेरो राजकुमार राणा।
हजुर, आज मण्डीबाट हामी यो भिडियो सार्वजनिक गर्दैछौँ। प्रवासी साझा मञ्चको तपाईँ
हजुर, कुल्लू जिल्लाबाट अध्यक्ष पदमा नियुक्त गर्छु र यसै गरी कल्चरको हिसाबमा चाहिँ हामी कुल्लूबाट बिहान तयार भएर आफ्नो प्रवासी साझा मञ्चको तर्फबाट र हामीले योभन्दा एक साल पहिले पनि हामीले कुल्लू दसहराको इन्टरनेसनल मेलामा हजुर हामीले सहभागिता गरेका थियौँ।
योभन्दा पहिला पनि
कुल्लूको यो पनि इन्टरनेसनल दसहरा लाग्छ र यसै गरी हाम्रो यो इन्टरनेसनल अस्ति तपाईँको यो मन्डीमा पनि हाम्रो इन्टरनेसनल शिवरात्रि लाग्ने हुनाले यसको लागि चाहिँ हाम्रो आफ्नो नेपालको कल्चरलाई चाहिँ साथमा लिएर आफ्नो बचाउनुको लागि यो हामी
कसरी व्यवस्थापन गर्नुभएको छ सर? अब यहाँ विभिन्न आफ्नो संस्कृति जो हामीले आफ्नै पोसाकमा देख्यौँ होइन, यो भारतमा रहेर पनि हाम्रो नेपाली एउटा शान, हामी नेपाली हौँ है भन्ने एउटा गर्वका साथ भन्न सक्ने खालको त्यो माहौल बनाउनु भएको रहेछ। तपाईँहरूले यहाँ यसरी देखाउनु खोज्दै हुनुहुन्छ। यो आयोजकसँगै समन्वय गरेर यो खालको चाहिँ वातावरण बनेको छ।
हजुर सर, मतलब हामीलाई यो हाम्रो जो मेला आयोजक जस्तो उहाँहरूले पनि समन्वयमा हो र हाम्रो सबै यो 16 देश र 8 राज्य 8 जिल्ला गरेर यसै गरी यो कल्चर हाम्रो 32 चाहिँ कल्चर देख्ने अब झाँसी तयार पनि हुन लाग्यो। हुन्छ सर।
अब बाँकी हामी झाँकी हेर्नेछौँ होइन। यहाँको यहाँ अब धेरैजना हुनुहुन्छ, म सबैसँग अब त्यति बोल्न सक्दैन। हाम्रो खास यहाँ अब यो झाँकी हाम्रो एकछिन पछाडि चाहिँ हुनेछ। यो सबै कुरा हामी तपाईँलाई देखाउनेछौँ। बाँकी भिडियो हेर्दै गर्नुहोला।